अग्ला हिमाल, साँघुरा उपत्यका अनि पल पलमा बदलिने मौसम। सोच्नुहोस् त, नेपालको आकाशमा जहाज उडाउन कति चुनौतीपूर्ण होला। तर यही आकाशमा एउटा यस्तो एयरलाइन छ जसले आफ्नो नाम मात्र होइन, सबैको भरोसा पनि कमाएको छ। हो, आज हामी नेपालको अग्रणी एयरलाइन बुद्ध एयरको यही सफलताको यात्रालाई नजिकबाट निहाल्नेछौँ। त्यसो भए बुद्ध एयर कसरी सुरु भयो र आज यो जुन उचाइमा छ, यहाँसम्म कसरी आइपुग्यो? आउनुहोस्, यसको पूरा कथा जानौँ। हरेक ठूलो सफलताको पछाडि एउटा सानो सुरुवात हुन्छ। बुद्ध एयरको कथा पनि एउटा परिवारको सपना र त्यो सपना पूरा गर्ने अठोटबाट सुरु भएको हो। तर सुन्दा अचम्म लाग्न सक्छ, यो एयरलाइनको सुरुवात कुनै उड्डयन क्षेत्रका दिग्गजले गरेका होइनन्। यसको पछाडि त सर्वोच्च अदालतका पूर्व न्यायाधीश र मन्त्री सुरेन्द्र बहादुर बस्नेतको भिजन थियो। उहाँको यही ठूलो सपनाले नेपाली आकाशमा एउटा नयाँ अध्यायको सुरुवात गर्यो। अनि उनीहरूको सुरुवात पनि सामान्य थिएन। पहिलो उडान नै सिधै विश्वको सर्वोच्च शिखर सगरमाथाको लागि भयो। मतलब सुरुबाटै उनीहरूको लक्ष्य स्पष्ट थियो। मानिसहरूलाई एक ठाउँबाट अर्को ठाउँ पुर्याउने मात्र होइन, विश्वलाई हिमालयको सुन्दरता देखाउने पनि। त्यसो भए एउटा विमानबाट सुरु भएको त्यो यात्राले बुद्ध एयरलाई नेपालको घरेलु बजारको सबैभन्दा ठूलो खेलाडी कसरी बनायो त? ल, अब यसको वृद्धि र आधुनिकीकरणको कथामा अलिकति गहिरिएर हेरौँ। सुरुमा बिचक्राफ्ट जस्तो भरपर्दो विमान चलाए पनि बुद्ध एयरले समयको माग बुझ्यो। सन् 2008 पछि त उनीहरूले ठूला र आधुनिक एटिआर विमानहरूमा लगानी गर्न थाले। हेर्नुहोस्, यो खालि जहाज फेर्नु मात्र थिएन, यो त बजारमा आफ्नो पकड बलियो बनाउने एउटा स्मार्ट चाल थियो, जसले उनीहरूलाई धेरै यात्रु बोक्न र नयाँ ठाउँमा पुग्न मद्दत गर्यो। जब अरूले तपाईँको कामको प्रशंसा गर्छन्, तब थाहा हुन्छ कि तपाईँ सही बाटोमा हुनुहुन्छ। बुद्ध एयरको गुणस्तरको प्रमाण यही हो। उनीहरूको मर्मत गर्ने ठाउँ यानि ह्याङ्गर यति राम्रो छ कि विदेशी एयरलाइनहरूले पनि आफ्ना जहाज बनाउन यहीँ पठाउँछन्। सुरक्षाप्रति उनीहरू कति गम्भीर छन् भन्ने योभन्दा ठूलो प्रमाण के होला र? अब कुरा गरौँ उनीहरूको पहुँचको। बुद्ध एयर साँच्चै देशको कुना कुनामा पुगेको छ। पूर्वको हरियो भद्रपुरदेखि मध्य नेपालको चितवनको गेटवे भरतपुरसम्म उनीहरूको नेटवर्कले पुरै देशलाई जोडेको छ।
चाहे त्यो विराटनगर जस्तो औद्योगिक सहर होस् वा सुदूरपश्चिमको प्रवेशद्वार धनगढी, बुद्ध एयरको उपस्थिति देशैभरि एकदमै बलियो छ।
अनि नेपालगञ्ज र पर्यटकहरूको मनपर्ने ठाउँ पोखरा जस्ता महत्त्वपूर्ण सहरहरूलाई जोडेर बुद्ध एयरले आफूलाई नेपालको नम्बर 1 घरेलु एयरलाइनको रूपमा स्थापित गरिसकेको छ।
ल, घरेलु बजारमा त उनीहरूले आफ्नो प्रभुत्व जमाए। त्यसपछि के? स्वाभाविक रूपमा उनीहरूले आफ्नो पखेटा अन्तर्राष्ट्रिय आकाशमा फैलाउने प्रयास गरे। तर त्यो यात्रा कस्तो रह्यो त?
तर हेर्नुहोस्, अन्तर्राष्ट्रिय उडानको यात्रा सोचे जस्तो सजिलो भने थिएन। भुटानको पारोबाट सुरु भएको यो यात्रा भारतका विभिन्न सहरसम्म त पुग्यो, तर बाटोमा धेरै उतार चढाव आए। केही रुट चले, केही बन्द भए। तर एउटा कुरा के प्रष्ट थियो भने बुद्ध एयरले हार मानेको थिएन।
यो दुई तस्बिरले नै उनीहरूको अन्तर्राष्ट्रिय यात्राको कथा भन्छ। एकातिर भुटानको पारो, जुन संसारकै सबैभन्दा चुनौतीपूर्ण एयरपोर्टहरूमध्ये एक हो, अनि अर्कोतिर कोलकाताको व्यस्त टर्मिनल। यसले उनीहरूको विविधता र चुनौती दुवैलाई देखाउँछ।
अब एउटा एकदमै गम्भीर तर महत्त्वपूर्ण विषयमा कुरा गरौँ, सुरक्षा। उड्डयनमा सुरक्षा नै सबथोक हो। बुद्ध एयरको सुरक्षा रेकर्ड कस्तो छ र यसले कस्ता चुनौती सामना गरेको छ, अब त्यसबारे कुरा गरौँ।
हरेक सफल यात्रामा केही अँध्यारा पलहरू पनि हुन्छन्। बुद्ध एयरको इतिहासमा पनि त्यस्ता घटनाहरू छन् जसले हामीलाई सुरक्षाको महत्त्व सधैँ सम्झाइरहन्छन्। चाहे त्यो 2011को दुःखद दुर्घटना होस् वा अरू सानाठुला घटनाहरू, यी सबैले एयरलाइनले सामना गरेका सुरक्षा चुनौतीहरूलाई देखाउँछन्।
र यिनै सुरक्षा चासोका कारण बुद्ध एयर लगायत सबै नेपाली एयरलाइनहरूमाथि युरोपेली सङ्घको आकाशमा उड्न प्रतिबन्ध लागेको छ। यो कुनै एउटा एयरलाइनको मात्र समस्या होइन, यो त नेपालको पुरै उड्डयन क्षेत्रले सामना गरिरहेको एउटा ठूलो चुनौती हो।
तर यही चुनौतीहरूका बीचमा पनि बुद्ध एयरले सुरक्षामा आफ्नो लगानी कम गरेको छैन र यसको सबैभन्दा ठूलो उदाहरण हो उनीहरूको यो अत्याधुनिक मर्मत सम्भार ह्याङ्गर। यसलाई दक्षिण एसियाकै उत्कृष्ट मध्ये एक मानिन्छ, जसले फेरि एकपटक सुरक्षाप्रतिको उनीहरूको गम्भीरतालाई पुष्टि गर्छ।
त्यसो भए यति धेरै उतार चढाव पार गरेर आज बुद्ध एयर कहाँ उभिएको छ त? ल, अब यसको वर्तमान अवस्था र पहिचानलाई हेरौँ। बुद्ध एयर अब खालि जहाज उडाउने कम्पनी मात्र रहेन। बुद्ध होलिडेज मार्फत ट्राभल प्याकेज दिनेदेखि लिएर मोरङ 11 जस्तो फुटबल क्लबलाई स्पोन्सर गरेर समुदायसँग जोडिने काम पनि यसले गरिरहेको छ।
ल, अब केही तथ्यहरू हेरौँ जसले यसको आजको आकार देखाउँछ। 18वटा विमान, 14वटा गन्तव्य अनि 1600 भन्दा बढी कर्मचारी। यी आँकडाले नै भन्छ कि बुद्ध एयर आज नेपाली उड्डयन क्षेत्रको एउटा बलियो स्तम्भ बनिसकेको छ।
घरेलु बजारमा त सफलता मिल्यो, तर अन्तर्राष्ट्रिय विस्तार र युरोपियन सङ्घको प्रतिबन्ध जस्ता चुनौतीहरू अझै पनि छन्। अब सबैभन्दा ठूलो प्रश्न यही छ, के बुद्ध एयरले यी चुनौतीहरूलाई पार गरेर आफ्नो भविष्यको लागि सफा आकाश सुरक्षित गर्न सक्ला?
सायद यो दृश्यले बुद्ध एयरको यात्रालाई सबैभन्दा राम्रोसँग बताउँछ। हिमालयको काखमा चुनौती र अवसरहरूबीच निरन्तर अगाडि बढिरहेको एउटा यात्रा।